Hello everyone, namaste, welcome back to Bindali channel. र आज फेरि म मुकबाङ लिएर आएको छु, एज you can C. अनि आज चाहिँ एकदमै सिम्पल घरको खाना रहेको छ हैन। अनि देखिसक्नुभयो तपाईहरुले मसँग चाहिँ के छ भनेर। अनि आज चाहिँ I'm a little bit low on my energy because I'm not feeling very well physically and mentally. बिस्तारै सेयर गर्नेछु हैन। सो फर्स्टमा खानाको कुरा गरौँ। सो मसँग यहाँनिर छ राइस हैन। अनि त्यसपछि मसँग छ यो, यसलाई भन्छ पोर्कको इन्टेस्टाइनको फ्लावर है, यस्तो छ यो चाहिँ। सो यो भयो, जसले पोर्कको आन्द्रा खानुहुन्छ उहाँहरूलाई थाहा छ। त्यसपछि यहाँनिर पनि छ पोर्कको, यो पनि आन्द्रा भुँडी भुटा नै हो है। सो हिजो चाहिँ हाम्रो गुरुङनी दिदीले लिएर आउनु भएको थियो, अनि त्यो हेरेपछि मलाई कस्तो खानु मन लाग्यो कि, अनि म पनि लिएर आउँछु भनेर। अनि खासमा चाहिँ आज घरमा यतिकै ऱ्यान्डमली बनाएरै खान्छु भनेर सोचेको थिएँ खान मन लागेर, तर why not make a video out of it, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भनेर लिएर आएँ। सो मसँग चाहिँ यहाँनिर इलामको डल्ले खोर्सानी, यो चाहिँ यहाँ राखेको अलिअलि हो भएछ, तर नेभर माइन्ड। यो यस्तो डेन्जर पिरो छ, मैले अस्ति खाएको थिएँ अझैसँग जङ्क फुड च्यालेन्ज गर्दाखेरि मैले भात खाँदाखेरि बुढा दही लिएर आऊ पेट पोल्यो भन्ने भएको थियो। सो डेन्जर पिरो छ यो चाहिँ। त्यसपछि मसँग यहाँनिर छ मिक्स दाल, अनि यहाँनिर छ टमाटर र खोर्सानीको अचार है त। सो अब चाहिँ ढिलो नगरिकन let's start the video. अनि आजको चाहिँ एकदम सिम्पल भिडियो छ, so I hope you enjoy it. एकदमै सिम्पल खाना छ है त।
सो आज चाहिँ अलमोस्ट लाइक कति बज्यो, 5 बज्न लागिसक्यो होला होइन। सो आज चाहिँ मलाई कस्तो गफ गर्दा खाऊँ, कस्तो भिडियो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, एकदम डिलेमामा थिएँ। किनभने बिहान भन्नाले नि अराउन्ड 12 o'clock चाहिँ एउटा कम्प्लेन आएको थियो भिन्डुली किम्चीको बारेमा, अनि त्यसले चाहिँ अलिकति डिस्टर्ब गर्छ मलाई। So I get into that बिस्तारै होइन। Let's have the first bite है त। ल अचार पनि लिन्छु म, यस्तो दामी छ। ल फर्स्टमा चाहिँ दाल भात अचार मात्र फर्स्ट बाइट खाम्ला। खाएँ, खाने टिङ गरेँ पुडी। यसो टेक्स्चर यस्तै हुन्छ नपाकेको होइन, दुईचोटि उमालेर फेरि फ्राई गरेको। कहिले काहीँ कस्तो सुँगुरको आन्द्रा खानु मन लाग्छ, अनि फेरि किन्दाखेरि सेटमै किन्नुपर्छ नि त, खाने अझै र म मात्र हो। अनि खाँदा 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 न्याक्क हुन्छ, अनि फेरि एक महिना फेरि खानु मन लाग्छ। कस्तो मजाको अमिलो पिरो। बाबा मैले चाहिँ जुठो हातले नै झिक्दिएँ है खोर्सानी। अस्तिको अझै र मेरो जङ्क फुड भर्सेस होममेड फुडमा पनि कतिको कमेन्ट थियो, nothing can beat homemade food. Andhra खामे। पिरो, भेरी पिरो गाइस। को कोलाई सुँगुरको आन्द्रा मनपर्छ कमेन्ट गर्नुहोस्।
यो खाइदिउँ है त अब ल। एकछिन चबाउनु टाइम लाग्छ guys. I like it. हातै गल्यो।
यसको बिचमा त्यहाँ के अरे कुरकुरे हड्डी नि हुन्छ क्या, that gives it so nice texture.
It was at this moment that he knew. He fucked up.
Baby हजुर यहाँ आऊ त। यहाँ हेर, यो जुका होइन नि, टेपवर्म।
हो नि, हो टेपवर्म हो।
सेट नभन न,
ओइ आयन यहाँ आऊ त।
पज गरिदेऊ।
होइन के हुन्छ यो टेपवर्म होइन त? होइन हो।
म त खाँदिनँ।
मैले त सबै खाएर आएको यार।
मैले त सबै खाएर आएको यार।
कहिलेकाहीँ यस्तो एक्सिडेन्ट पनि हुन्छ नि, टेपवर्म एक्सिडेन्ट। टेपवर्म भयो साथीहरू। नयाँ खाऊ
छ्या बेबी
आयो। ए यो टेपवर्म हो यार। ओइ गुगल गरेर त के हुन्छ, यो पाकेको त केही हुँदैन जस्तो लाग्यो। हेर त आयो, कहाँदेखि निस्केको थियो? यहाँदेखि निस्केको थियो।
मरेको टेपवर्म क्या कुक टेपवर्मले के हुन्छ खोज त।
नपकाउँदैमा मर्छ हौ प्यारासाइट त्यसरी। हुन त दुईचोटि उमालेर अनि फेरि पकाएको, तर ओ my God.
First time भएको होला कसैको मुकबाङमा टेपवर्म।
छ्या,
के लेख्छौ टेपवर्म काण्ड?
टेपवर्म नै हो।
हो यहीँ आन्ध्रामै कुछ
यहीँ आन्ध्रामै कुछ।
ए कस्तो,
केही हुने रहेछ आयन? केही हुँदैन जस्तो लाग्यो कुक त।
के हुँदैन रहेछ? लोवर रहेछ।
के रे?
के हुँदैन रहेछ?
केही हुँदैन के टेपवर्मले। खाऊ अब सकाउ मुकबाङ, सकाउ न मुकबाङ।
म त खान्न, म पोर्कै खान्न आजदेखि।
कस्तो पर्क खान्न हौ, खानुपर्छ नि, केही त नहुने रहेछ होइन त है, केही हुँदैन।
खान्न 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 हो न खान्न भो। नाइ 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 नाइ
खाउ खाउ अब सकाउ यो, खाउ खाउ, केही हुँदैन के माया,
नाइ नाइ नाइ। त त खाएर आइसकिस् अनि त्यसको पुच्छर भाग पर्छ, नखान बेबी।
केही हुँदैन के। टेपवर्म मुकबाङ।
के पाउनु खान्छ?
ए
हजुर खाइदिनु भयो होला।
केही त हुँदैन, मैले घरमै खाएर आइसकेँ कतिवटा।
के हुँदैन रहेछ? के हुँदैन रहेछ?
यस्तो टेपवर्म चलाउनु थम्बनेल लिउँ, टेपवर्म काण्ड।
म त छुँदिनँ त्यसलाई।
Why not to eat pork? Fully cooked हो, केही हुँदैन, ब्याक्टेरिया त मर्छ फुल्ली कुक्डमा।
प्यारासाइट्स डेन्जरस हो नि त।
अरे बाबा तिमीले बोइलिङ what hot boiling पोइन्टमा पुऱ्याइसक्यो होइन, त्यस पछाडि त्यही त,
दुईचोटि उमालेको किन यो त टोटल्ली फ्रोजन थियो नि त।
त्यस पछाडि फेरि अब त फ्रोजन के हुँदैन,
नाइ म त खान्न, म भेजिटेरियन हुन्छु आजबाट।
कुकिङ पोइन्ट पुगिसकेको छ।
बेबी
जिस्काएको 15 मिनट हाजिर भयो।
नाइ म त सकाइदिन्छु भिडियो।
कस्तो सकाइदिन्छु हौ, खाउनु नि।
अनि के खानु? कस्तो बुढा हो यार।
ए आएन आऊ खाउँ हामी, आऊ आया आऊ खाउँ हामी।
नाइ नाइ नाइ, so sorry sorry guys, so sorry guys, म चाहिँ कन्टिन्यू गर्न सक्दिनँ यो होइन। This is too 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 disgusting भन्दा नि डिस्टर्बिङ हो होइन। बिहानदेखि डिस्टर्ब भइरहेको थियो, त्यही माथि झन् डिस्टर्ब भयो। वाक्नु त वाके टोइलेटमा गएर कतिवटा निक्लेन, जुकाको औषधि खानुपर्ने भयो यार।
एकचोटि टेपवर्म बोक न
बोक्दिनँ, नगर्न बेबी, उता लग, नगर न बाबा च्या, उता लगेर फाल्न कस्तो यता लिएको नलिने।
अहिले थम्बनेल नलिने।
सो सरी गाइस, तपाईँहरूले थाहा पाइसक्नु भयो के भयो भनेर होइन। I am so sorry जो जो पनि यो भिडियो हेरेर एकदम डिस्टर्ब हुनुभयो, जो जो चाहिँ यो भिडियो हेरेर डिस्टर्ब हुनुभयो, I am very sorry.
tapeworm काण्ड चुँदैछ।
तर मलाई अपलोड चाहिँ गर्नु मन थिएन, तर फर अवेरनेस I think यो हाल्नुपर्छ होइन। So I am not eating pork for a very long long time. अब मैले फेरि कस्तो बाबा ठ्याक्क त्यही सम्झिँदै खाइरहेको थिएँ, ठ्याक्कै देखिदिरहेको क्या। ओके, सो म चाहिँ रफली अलिकति रिसर्च गरेर आएँ होइन, टेपवर्महरू के कस्तो हुन्छ भनेर। सो नर्मली मान्छेहरूले अब बिफ स्टेकहरू पनि खाइरहेको हुन्छ होइन, तर बिफ स्टेक चाहिँ उनीहरूले अब मिडियम रेयर होइन त्यसरी खान्छ नि त, अब हल्का काँचो काँचो नै नि। बिफ चाहिँ त्यसरी खान मिल्छ अरे होइन, किन भन्दाखेरि बिफ चाहिँ थोरै टेम्परेचरमै पाक्छ अरे, बिफको प्यारासाइटहरू चाहिँ त्यतिमा मर्छ अरे। तर पोर्कहरूमा चाहिँ टिनिया सोलियम हो कि के भन्ने प्यारासाइट हुँदो रहेछ। अनि त्यो चाहिँ इफ हामीले पोर्कलाई मजाले कुक नगरिकन खायौँ भन्दै चाहिँ त्यो प्यारासाइट चाहिँ स्टिल अलाइभ हुन्छ, अनि त्यो चाहिँ ह्युमन बडीमा गएर ह्युमन बडीलाई इन्भेड गरेर मसल्सहरूमा ब्रेनहरूमा पनि पुग्नु सक्छ अरे होइन। सो मलाई त डर लागेको छ। उफ, oh my god, I know this video is going to get a lot of hate comments होइन, तर I chose to post this video for awareness. आज जे भयो यो टोटल्ली अनएक्सपेक्टेड थियो होइन।
म सिम्पल खाना लिएर आउँछु भनेर अब मलाई कसरी थाहा हुन्छ त्यहाँभित्र टेपवर्म छ भनेर होइन। फेरि म कस्तो त्यस्तै सोच्दै खाइरहेको थिएँ, अनि ठ्याक्क देखेँ त्यही, ओ my God. अनि त्यही भएर पोर्क चाहिँ तपाईँहरूले एटलिस्ट पनि 77 डिग्री सेल्सियससम्म चाहिँ पकाएर खानुपर्छ अरे for the parasites to be dead inside होइन। अब मैले त त्योभन्दा पनि धेरै नै हुन त this parasite भर्खर हामीले जुन भेटायौँ that was also dead, but dead parasite पनि त देखि देखि त you can't it नि त। अनि सो मैले चाहिँ यो लाइक लिएर आएको पसलबाट होइन, यो चाहिँ हिजोको रहेछ। अनि उहाँहरूले डिप फ्रिजमा राख्दाखेरि चाहिँ फ्रोजन थियो। सो त्यो फ्रोजनलाई एकचोटि डिफ्रस्ट गर्न नै मैले एकचोटि मजाले पखालेँ, अनि त्यसपछि मलाई फेरि उमालेँ, त्यसपछि मलाई फेरि चित्त बुझेन, अनि मैले फेरि त्यसलाई मजाले थरोली पखालेर फेरि एकचोटि उमालेर त्यसपछि चाहिँ मैले मजाले फ्राई गरेको थिएँ होइन। तर अनि त्यही भएर that parasite was dead, but you never know त्यसको पेटभित्र अन्डाहरू थियो कि। I don't know how much of that I ate. Baby, तिमीले त सबै खायौ होइन घरमा खाना? तिमी जुकाको औषधि खाऊ यार।
ए मरेको छ हौ सबै।
अनि त्यसको पेटभित्र अन्डा रहेछ भने।
अन्डा रहेछ भने पछि खाउँ न।
So this is trigger warning guys, please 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 तपाईँको पोर्क चाहिँ मजाले पकाएर खानुहोस् होइन। म त अब जिन्दगी पोर्कको आन्द्रा खाँदिनँ पनि होला। As much as I love pork, but I love myself more. So यति भन्दै आजको भिडियो चाहिँ I think I wanna end it here. बिहान के डिस्टर्बिङ कुरा भएको थियो भन्छु भनेर सेयर गर्छु भनेर सोचेको, अब यसको अगाडि त त्यति के पनि हेर्न। मलाई त ट्रमाटाइज गर्यो यार बेबी यो इन्सिडेन्टले त यार। I'm turning vegetarian होला यार।
खाँदा खाँदै टेपवर्म भेटौ, खाँदा खाँदै टेपवर्म भेटौ।
हँ? Oh my God. I think this must be one of the mukbangers biggest fear पनि होला क्या baby. Not just mukbangers, like pork consumers biggest fear नै eating parasite होला, अर्को चाहिँ स्वाइन फ्लू होला। त्यही हो, कसरी सकाम सकाम भयो मलाई त भिडियो। त्यही हो, तपाईँहरू पोर्क खानु हुँदैछ भने सक्दो त नखानु नै भन्छु म त अब यो देखेपछि त। तर खानु हुँदैछ भने मजाले खानुहोस्, मजाले पकाएर खानुहोस्, आफ्नो हेल्थको आफै केयर गर्नुहोस्, आफ्नो बडीको, what you eat. Oh my God, त्यही हो गाइस। अब चाहिँ
मोना दिदी मेसेज पढ्नुभयो?
के मेसेज पखाइ म हेर्छु।
ए मकबाङ गर्दा गर्दा टेपवर्म भेटायो।
अबे हो र।
ओ my God दिदी, सुँगुरको तपाईँले हिजो नि त्यो इनार्ज लिएर खाएको देखेर क्या खानु मन लागेर सुँगुरको लिएर आएको त। ओ my God, यस्तो टुक्रा गरेको त टुडुङ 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 झुन्डिरहेको।
Boy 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 boy.
म त अब भेजिटेरियन हुन्छु। आधी खाइसकेर भेटाएको।
मैले त पुरै भात खाएँ दिदी, मैले त झन् सबै खाएर मासु खाएर आएको।
मासुमा त थिएन होला।
अझै मैले अजयलाई क्या टेपवर्म नै हो भनेको हो, भित्र गु पनि छ हेर न भन्छ। तपाईँ पनि पोर्क नखानु दिदी अब चाहिँ।
राईको छोरी रे पोर्क नखाने रे।
होइन, म होइन, म राईको छोरी होइन, म नेवार, म नेवारले नै खान्छु सुँगुर। म बाहुन भइसकेको आजदेखि, म खान्न सुँगुर, म उपाध्याय बाहुन भइसकेको आज। ओ my God, म त ट्रमाटाइज भएको दिदी एकछिन त।
अनि मुखबाङ स्थगित भयो क्या?
मुखबाङ स्थगित गरेर तपाईँहरू पनि अबदेखि पोर्क नखानु, खाए पनि मजाले पकाएर खानु भनेर छोडिदिएँ मैले त भिडियो।
कस्तो थियो टेपो?
ए फ्यालिदिएँ नि मैले।
ए अझै त फ्यालिदियो त, यत्तिकै क्यामेरामा झुन्डाएको झुन्डाएको क्या हाँस्दै।
छ कि ए यहाँ रहेछ है। दिदीलाई त देखाउनु पऱ्यो नि त। ए यस्तो थियो दिदी,
गु पनि छ भित्र।
यो गुने हो नि त, आन्द्रा उडी होला। यस्तो थियो हौ दी।
जिन्दगीमा सबै कुरा भोग्यो होला भनेको यो भोग्नु बाँकी थिएछ।
के भएको दिदीलाई चाहिँ कुन खालको रियाक्सन हो?
ट्रमाटाइज भएको नि होइन।
मैले कि अझ अघि सोचेँ कि उसले प्र्याङ्क गर्यो होला नि सोचेको, तिम्रो त्यो टेप वान यसो हल्लाको त म त भयो।
म तपाईँलाई त्यति भागै पठाइदिन्छु भनेर ल।
भयो, प्लिज नगर नगर, प्लिज प्लिज प्लिज। म झन् सुँगुरको मासु खाएको खाइ गर्छु, झन् कतिवटा टेपवर्म पसिसक्यो होला मेरो पेटमा त झन्। ओ my God.
ओहो, म त त्यसपछि त्यो देखेपछि भिडियो रोकेर यहाँ आएर रिसर्च गरेर अनि फेरि गएर अनि भिडियोमा फेरि भनेको।
छ नाइमा छ कहाँबाट लिएर आएको हो सुँगुर सधैँ ल्याउने ठाउँबाट?
अँ, सधैँ ल्याउने ठाउँबाट भनेपछि कतिवटा खाइसक्यो मलाई।
मजाले पकाएर खायो भने केही हुँदैन हौ ती।
पाक्नु त पाक्छ कि प्यारासाइटहरू, लाइक मैले फेरि डेन्जर दुईचोटि बोइल गरेको क्या दिदी, फ्रोजन थियो नि त, अनि एकचोटि मजाले बोइल गरेँ होइन, अनि त्यसमा चित्तै बुझेन क्या, अलिकति फोहोर नगएको जस्तो लाग्यो नि त, अब त्यो आन्द्रामा त फोहोर हुन्छ नि त। अनि फेरि त्यसलाई मजाले पानीमा मुचुक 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 पारेर सबै फ्यालेर अनि फेरि नयाँ पानीमा बेसार हालेर मजाले उमालेर परी फ्राई गरेको। अब त्यो प्यारासाइटै मरे पनि प्यारासाइटभित्रको अन्डाहरू त नमर्ला नि त। देखि देखि त कसरी खानु हो गाँठे?
जुकाको औषधि खाऊ हो।
अँ, मैले नै अझैलाई त्यही भनेको, जुकाको औषधि खानुपर्छ भनेर।
म पनि खान्छु यार अब बेलुका।
रक्स
खानु खानु खानु।
ला नाइमा।
म त ट्रमाटाइजै भएँ दिदी,
दिदी त हराउनु भयो।
I'm so traumatized क्या दिदी।
मलाई चाहिँ किन नर्मल लागेको?
साँच्चै हो यार नाइमा, मलाई त डर लाग्यो।
झन् क्या त्यो आन्द्राको त्यो ठुलो भुँडी हुन्छ नि सुँगुरको, त्यसको त्यो टेक्स्चर त क्रुक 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 हुन्छ नि त, यसको टेक्स्चर क्या दामी हुन्छ भनेर हेरेको त तुरुङ्ग झुन्डिरहेको क्या। अझै मैले त यस्तो गरेर तानेको थियो रहेछ नि, त्यो तन्केको रहेछ,
त्यो मासुको बिचबाट निस्केको क्या,
मलाई ए मलाई के डर लागिरहेको छ थाहा छ?
यस्तरी टोकेर तान्दा त्यो जुका नि यस्तो तन्केको रहेछ।
होइन, तिमीहरूले मलाई प्र्याङ्क त गरेको होइन नि है?
म लिटरल तपाईँलाई म त्यो फुटेजलाई पठाइहाल्छु है त, त्यो फुटेज होइन कि त्यो उयो।
टेपमै भेटेको। दि त सकमा पुग्यो यार,
ल हेर्नु ल, यो मैले ऊको लागि भिडियोको एडिट गर्नुको लागि निकालेको थिएँ। ल हेर्नु, ए यहाँ हेर्नु त दिदी, मैले पठाएको छु।
तन्द्र्याङ्ग रहेछ त यार, दामी देखेको रहेछ त। थम्बनेल यही हुने रहेछ त दामी।
ओ my God, भयो नाइमा, म त कस्तो गाह्रो भयो मलाई त। अस्ति नै हामीले खाएको थियौँ है त झन्।
तपाईँ धुम 5-5 केजी गर्छ यार,
सुँगुरको इनार सिनार सबै।
5 केजीमा एक पाउ।
5 केजी मासुमा एक पाउ जुका। आयो हो रहेछ त प्र्याङ्क।
ए जुकाको औषधि खाए पनि सन्चो हुन्छ?